अनि नमस्कार सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरी बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना हाम्रो निलमणी भण्डारीज्यू र म जितेन बान्तवाको तर्फबाट। आज कला र गलाको सम्मान गर्दै खोज्दै म निलमणी भण्डारीज्यूको अफिस कहाँ आइपुगेको छु र यहाँलाई भेट्ने मेरो चाहना पहिल्यैदेखि थियो, तर समाजसेवा गर्दै जाँदा साथीहरूको मायाले गर्दा आज म यहाँ आइपुगेँ। यसको लागि म धेरै धेरै आभारी छु। रामबाबु सेवन, जो चाहिँ भर्खरै कोरियाबाट आफ्नो जन्मभूमि फर्किसक्नु भएको छ र उहाँको केही दुःखको कुराहरू छन् जो यहाँसम्म आएर चाहिँ यो रकम उहाँको हातबाटै हस्तान्तरण गर्ने एउटा प्रतिबद्धता दिनुभएको थियो, तर त्यो पोसिबल हुन सकेन। उहाँको घरमा चाहिँ एउटा दुःखद घटना भयो। त्यही कारणले हिजो मात्र मैले एयरपोर्टमा गएँ, उहाँलाई रिसिभ गरेर फेरि उहाँलाई पोखराको उहाँको गन्तव्य उहाँको घरतर्फ हामीले उहाँलाई प्रस्थान गरायौँ र सकुशल उहाँ घर पुगिसकेको पनि म जानकारी गराउन चाहन्छु। रामबाबु सेवान फ्रम सोल कोरिया। र कला र गलाको सम्मान गर्दै कोसेली स्वरूप निलमणी भण्डारीज्यूलाई सहयोगी मन भावना भएको व्यक्तिहरूले दसैँको मिठो कोसेली उहाँलाई दिनुभएको छ रु नेपाली 15,000। म त्यो 15,000 निलमणिज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र विशेष त्योभन्दा पहिला सहयोग गर्ने सहयोगी दाताहरूको म नाम वाचन गर्न चाहेँ। निलमणी भण्डारीज्यूलाई कोसेली दसैँको कोसेली स्वरूप रु 15,000 सहयोग गर्ने सहयोगी दाताहरू हुनुहुन्छ रमेश श्रेष्ठ 5,000 नेपाली र अर्जुन ढुङ्गेल ज्यू 3,000 नेपाली र स्वयं अभियन्ता रामबाबु सेवानज्यूले आफ्नो तर्फबाट रु 7,000 गरी जम्मा नेपाली रकम 15,000 रुपियाँ म निलमणी भण्डारीज्यूलाई हस्तान्तरण गर्दैछु र यहाँको साङ्गीतिक यात्रा यहाँले सोच्नुभएको हरेक कुराहरू पुरा होस् र तपाईँको चाहिँ जय होस् निलमणी भण्डारीज्यूको भन्न चाहन्छु। केही तपाईँबाट दुई तिन शब्द सहयोगी दाताहरूलाई।
धेरै धेरै धन्यवाद हजुरलाई, हजुर यहाँसम्म आइदिनु भयो। हाम्रो जितेन बान्तवाज्यूको फेसबुक लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, उहाँका शुभचिन्तक, मेरा शुभचिन्तक सम्पूर्णलाई सर्वप्रथम त विजय दशमी 2075 सालको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
हजुर, धन्यवाद,
यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो वर्ष दिनमा एकचोटि आउने बडा दसैँलाई बडो हर्षोल्लासका साथ मनाइदिनु होला र हजुरलाई पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि,
र के भन्न चाहन्छु भने मलाई मेरो पीडालाई बुझेर चाहिँ जो हाम्रो आदरणीय मित्र हुनुहुन्छ
रमेश श्रेष्ठ,
रमेश श्रेष्ठज्यू, त्यसै गरी अर्जुन ढुङ्गेलज्यू र रामबाबु सेवन, उहाँहरूले चाहिँ मलाई यो रकम उपलब्ध गराइदिनु भयो।
रामबाबु, हजुर
अत्यन्तै ठुलो राशि है।
हजुर
यसलाई म सामाजिक क्षेत्रमा काम गर्ने एउटा अभियन्ताको हैसियतले यो हजुरहरूले यति कडा मेहनत र परिश्रम गरेर आर्जेको एक एक रुपैयाँ मलाई सहयोग गर्नुभएको छ।
हजुर
यसलाई पक्कै पनि म एउटा सामाजिक कार्यमा खर्चिनेछु र मेरा पछाडि धेरै दुखी पीडितहरू हुनुहुन्छ जो मेरो सहारामा उहाँहरूको दाना पानी बिहान बेलुकी चलेको छ, त्यस्ता मान्छेहरूमा म यो खर्चिनेछु।
धन्यवाद, हजुर हजुर,
यहाँहरूलाई हृदयदेखि नै एकदमै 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 आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद। यहाँलाई रकम विशेष किन सहयोग गरियो भन्दाखेरि तपाईँहरूलाई आश्चर्य हुनसक्छ है, तर उहाँको हालतहरू, उहाँको चाहिँ परिस्थितिहरू सायद थोरैलाई मात्र थाहा छ र म तपाईँहरूलाई उहाँको होल बडी अलिकति उहाँलाई म देखाउन चाहेँ। उहाँको परिस्थितिहरू, उहाँको यस्तो अवस्था छ जुन चाहिँ खुट्टाहरूको, हजुर, हात,
मेरो यो हात, देब्रे हात, यो सानैमा पोलियो रोगका कारण यसो भएको, यसकै उपचार गर्ने क्रममा चाहिँ अनि म पूर्ण रूपमा अपाङ्ग भएँ।
हजुर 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 हजुर
अब यो खुट्टा मेरो यो देब्रे खुट्टो हो, यो खुट्टो यस्तो छ, सानो छ होइन।
हजुर हजुर हजुर
अनि त्यस पछाडि यो दाहिने खुट्टा यो पनि सानो छ।
हजुर हजुर
अनि म चाहिँ बैशाखीमा पनि हिँड्न सक्दिनँ, व्हिलचेयर युजर हो र घस्रिएर हिँडडुल गर्छु।
हजुर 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 हजुर।
अहिले तपाईँ जसरी यहाँ म कहाँ आउनुभयो, एकदमै मलाई पनि दुःख लाग्यो होइन।
हजुर,
हामी मानिसको शरीर सबैको एउटै हुन्छ, तर कतिलाई के भनौँ अब होइन, म निशब्द छु होइन। हामी हेर्नुहोस् अब ठिक शरीर छ, तर यो शरीर रहने शरीर होइन, एक दिन माटोमा मिल्ने शरीर हो।
हो,
त्यसैले म चाहिँ सबैलाई समान, आत्मा समान एउटै भावनाले हेर्छु। तपाईँको शरीर मेरो हो, मेरो शरीर तपाईँको जस्तै हो। त्यही भएर तपाईँले आज तपाईँको शरणमा अहिले ठुलो कुरा तपाईँले एउटा के उदाहरण दिनुभयो भने तपाईँको शरणमा अहिले धेरैले दाना पानी चलाएको छ, त्यसको लागि म तपाईँलाई धेरैभन्दा धेरै ताली दिन चाहन्छु र धेरै धेरै धन्यवाद।
thank you sir, thank you sir.
सायद म मेरो हात खुट्टा भएर पनि मैले त्यो काम सायद गर्न सकेको छुइनँ, तर तपाईँले यस्तो ह्यान्डिक्याप भएर पनि तपाईँको शरणमा यदि कसैले दाना पानी पाउँदैछ भने त्यो सबैभन्दा ठुलो उदाहरण म ठान्दछु। र म पनि प्रयास गर्छु मेरो कारणले गर्दा अरूले दाना पानी पाओस्।
अवश्य अवश्य,
त्यो कुरा मैले आज तपाईँबाट सिकेँ। यसको लागि तपाईँलाई धेरै धेरै बधाई, शुभकामना, तपाईँको उच्च उच्च प्रगतिको कामना, जीवनमा हरेक पाइलाहरू सफल होस् भन्ने कामना गर्दछु।
thank you sir. अवश्य पनि मैले यो एउटा अभियान चलाएँ, धेरैजनाको अभियान चलाएँ, जसमा म त एउटा अभियानकर्ता मात्रै हो।
हजुर हजुर हजुर
हजुरहरूको साथ सहयोग बिना मैले गरेका कामहरू कुनै पनि पूर्ण हुँदैनन् र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोगको म अपेक्षा राख्दै आशावादी हुँदै यहाँहरूलाई हृदयदेखि नै फेरि पनि पुनः म धन्यवाद टक्र्याउन चाहन्छु।
हजुर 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 हजुर। हवस् त, आदरणीय समाजसेवी मेरो अत्यन्तै प्यारो मित्र रामबाबु सेवानज्यूको नेतृत्वमा उठाइएको रकम रु 15,000 मैले यहाँ हाम्रो सर कला र गलाको धनी सर निलमणी भण्डारीज्यूलाई हस्तान्तरण गरिसकेको छु। अब म लगत्तै अपाङ्ग केन्द्रमा जाँदैछु, जो चाहिँ गोकर्ण स्थित छ। त्यहाँको लागि पनि रकमहरू आएको छ। म अब विशेष लाइभ म त्यहाँबाट आउनेछु। अहिलेलाई म यस लाइभबाट हामी दुवै कलाकार नै बिदा हुन चाहेँ। हवस् त दर्शकहरू, नमस्ते।
हे चार भाइ छोरा मेरा छोरी चारै बहिनी, अभागीलाई सुख छैन भइन कतै गए नि, चौरासीले छोयो मलाई उबयासी माछे, छोरछोरीको पिरले गर्दा झनै मर्न लाछे, मलाई पनि दमको व्यथा उछे बाथकी रोगी, यसले पनि जिन्दगीमा भोग्नु दुःख भोगी, हे हामीलाई सुख भइन ए हजुर यो जुनीमा छोरछोरी पाएर, कहिले काहीँ त मरम कि झैँ लाउँछ यही डोरीले सुर्केनी लाएर। नमस्कार, म लोक तथा दोहोरी गायक निलमणी भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्कट नेपाल अनलाइन टिभी। तपाईलाई यो च्यानल मन पर्छ भने र हाम्रा सामग्रीहरू मन पर्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रा ती सम्पूर्ण सामग्रीहरूलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। त्यसैगरी छेउमा भएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू, म आज यहाँ किन उपस्थित भएको छु भन्ने विषयमा यहाँहरूलाई म जानकारी दिँदैछु। मैले विगतका दिनहरूमा धेरै समाजसेवीहरू र धेरै त्यस्ता राष्ट्रका सम्मानित, सम्माननीय, आदरणीय व्यक्तित्वहरूको बारेमा गीत गाएको थिएँ, जुन गीत हेरेर मलाई धेरै मेरा आदरणीय दर्शक महानुभावहरूले धेरै धन्यवाद पनि दिनुभएको छ। यहाँहरू सबैलाई म हृदयदेखि नै आभार प्रकट गर्दछु। र कतिपय दर्शक महानुभावहरूले निलमणी भण्डारी भनेको को हो, के हो, उसको अवस्था कस्तो छ भन्ने विषयमा चासो राख्नु भएको हुँदा आज म छोटो र मिठो शब्दमा यहाँहरूलाई मेरो बारेमा थोरै जानकारी पनि दिनको लागि यो भ्रुकुटी मण्डपको यो खुल्ला प्राङ्गणमा उपस्थित भएको छु।
दर्शक महानुभावहरू, यहाँहरूलाई सर्वविदितै छ, 3 करोड नेपाली जनताको हिरो रवि लामिछानेको बारेमा पनि मैले गीत गाएँ। त्यसै गरेर प्रेम बानियाको बारेमा पनि गाएँ। त्यसै गरेर धुर्मुस सुन्तलीको बारेमा पनि मैले गीत गाएँ र विभिन्न सामाजिक क्षेत्रमा सामाजिक सेवामा कटिबद्ध भएर लाग्नुभएका आदरणीय व्यक्तित्वहरू आङ्कामी शेर्पा दाजु, त्यसै गरी ईशा गुरुङ दिज्यूको बारेमा पनि मैले गीत गाएको थिएँ, जुन गीतलाई तपाईँहरू धेरैभन्दा धेरै दर्शक महानुभावहरूले रुचाइ पनि दिनुभएको छ। र आगामी दिनमा पनि मैले यस्तै आदरणीय व्यक्तित्वहरूको गीत गाउनेछु। फेरि मैले उहाँहरूको सम्मानमा गीत गाउनुमा कुनै मेरो स्वार्थ छैन। मलाई एउटा देशप्रति र राष्ट्रप्रति राम्रो काम गर्ने, नेपाली जनताहरूको पक्षमा काम गर्ने त्यस्ता आदरणीय व्यक्तिहरूको बारेमा गीत गाउन पाउँदाखेरि म आफैलाई भाग्यमानी महसुस गर्दछु। त्यसैले मात्रै मैले त्यो गीत गाएको। र दर्शक महानुभावहरू, यहाँहरूलाई चासोको विषय थियो निलमणी भण्डारी को हो भन्ने। म एउटा सामान्य किसान परिवारमा जन्मिएको व्यक्ति हुँ र जन्मिएको 7 महिनामा पोलियो रोगका कारण म अशक्त हुन पुगेँ, अपाङ्ग हुन पुगेँ। मेरो चल्ने भनेको यही एउटा हात र यही मुख मात्रै हो। यो देब्रे हात पनि चल्दैन, खुट्टाहरू मेरा दुवै चल्दैनन्। म हिँड्नु पर्दा घस्रिएर हिँड्छु। फेरि म अर्को प्रसङ्गमा जोडिने नै छु। एकैछिन म यहाँहरूलाई हिँडेर देखाउँछु। दर्शक महानुभावहरू, यहाँहरूको चासोको विषय थियो म कसरी हिँडडुल गर्छु भन्ने, मैले देखाएँ र म थोरै अलिकति मेरो बाल्यकालतिर फर्किन चाहन्छु। म गाउँमा छँदाखेरि मैले जम्मा 5 कक्षा मात्रै पढेँ, किनकि 5 कक्षाभन्दा बढी मैले पढ्न सकिनँ। मावि निमाविहरू टाढा थिए, घरबाट अलिकति नजिकै हिँड्न सक्ने मान्छेलाई 15-20 मिनट लाग्थ्यो, मलाई त 1-1.5 घन्टा नै लाग्थ्यो स्कुल पुग्न पनि। प्राथमिक तहसम्मको अध्ययन मैले पुरा गरेँ। त्यस पछाडि मलाई पढ्ने वातावरणको सिर्जना भएन, कसैले पनि पहल गरेन। मेरा बाले मलाई पढाउनका लागि छात्रावासको व्यवस्था मिल्छ कि भनेर ती मावि निमाविहरूमा धेरैवटा चप्पल खटाउनु भयो, तर कसैले पनि हाम्रा कुराहरू सुनेनन् र दुखी गरिबको सुनवाई हुँदैन कुराहरूको, यो तपाईँहरू सबैलाई थाहै छ। त्यसैले मैले पढ्न नपाएको पीडा ममा छँदै थियो। मसँगै पढेका साथीहरू मेरै घरको बाटो भएर स्कुल जान्थे, म चाहिँ घरको बरान्डाको टाटीबाट उनीहरूलाई निहाल्दै रोइरहन्थेँ। सधैँभरि म कसरी यसरी बसौँ भनेर मनमा अनेकौँ तरङ्गहरू खेल्न थाल्यो। त्यस पछाडि मैले घर छोड्ने निर्णय गरेँ र 2058 सालमा मैले भोजपुर छोडिदिएँ, मेरो जन्मथलो छोडेँ र एउटा सफल गायक बन्ने उद्देश्य बोकेर म काठमाडौँ आएँ। यो सबैको सपनाको सहर काठमाडौँ। सुरुका दिनहरूमा मैले यति सङ्घर्ष गर्नु पर्यो, तपाईँहरू पनि सोच्न सक्नुहुन्छ, एउटा अपाङ्ग मान्छे यो काठमाडौँको ठाउँ भनेको बाउले खाए छोराले हेरेर बसिरहने ठाउँ हो। त्यस्तो ठाउँमा मैले धेरै दुःखले सङ्घर्ष गरेँ र एउटा सफल गायक हुन्छु भन्नु त यो गिद्ध नै गिद्ध बसेको सहरमा मेरो लागि त फलामको चिउरा चपाउनु जस्तै भयो। आश्वासन दिने व्यक्तिहरू नभेटेको होइन, तर कसैले मेरो लागि केही गरेनन्। मैले आफूले आफ्नो बुद्धि र विवेकले जति भ्याउँछ त्यतिसम्म गरेँ। अझै पनि ममा एउटा कुशल गायक बन्ने, एक दिन सम्पूर्ण लाखौँ लाख आदरणीय दर्शक श्रोताहरूको मन मुटु र ढुकढुकीमा बस्ने सपना त अझै पनि मेरो मरेका छैनन्। त्यो सपना म पुरा गरेरै छोड्छु। त्यसमा मलाई तपाईहरू जस्ता आत्मामा भगवान भएका मेरा भगवानहरू दर्शक श्रोताहरूको न्यानो माया चाहिन्छ, न्यानो साथ चाहिन्छ। आदरणीय दर्शक महानुभावहरू, मनभित्र उकुस मुकुस भएर बसेका कुराहरू, वेदनाका पोकाहरू त धेरै छन्, यहाँ सबै खोलिरहन सम्भव छैन। आज म तपाईहरूलाई मैले हिँडेर त देखाएँ, चार पाउ टेकेर घस्रेर हिँडेँ, यहाँहरूले हेर्नुभयो। अब मैले चढ्ने यो चारपाङ्ग्रे स्कुटर कसरी चलाउँछु त्यो म यहाँहरूलाई देखाउन गइरहेको छु। स्वीकार। दर्शक महानुभाव, मेरो एउटा मात्रै हात चल्छ। मेरो तौल जम्मा 28 केजी छ। त्यसैले मैले चाहिँ यो एउटै हातले र एउटै ब्रेकले स्कुटर चलाउँछु, त्यो म यहाँहरूलाई देखाउन गइरहेको छु। दर्शक महानुभावहरू, यो एउटै हातले स्कुटर चलाउनलाई गाह्रो छ। तपाईहरूले देख्दाखेरि यो चारपाङ्ग्रे छ, लड्दैन, धेरै सजिलो छ भन्ने तपाईहरूलाई लाग्छ होला। तर तपाईँहरू मध्येमा कोही पनि तराई भेगका हुनुहुन्छ भनेदेखि यहाँहरूले पक्कै पनि रिक्सा चलाउनु भएको छ। त्यो रिक्साले जस्तै यसले चाहिँ साइड तान्छ, एक साइड तान्छ, यसलाई एकदमै कन्ट्रोल गर्न एकदम गाह्रो छ। मेरो यो हातले भर पाउँदैन र म एक्लैलाई त यो अगाडिकै ब्रेकले धान्छ। जम्मा 28 किलो छ मेरो तौल। पछाडि मैले एकजना मान्छे राखेर हिँडेँ भने मैले चाहिँ यो हातको सहाराले यो डोरीको प्रयोग गर्छु। अनि यो डोरीलाई यहाँ यसरी तानेर चाहिँ मैले ब्रेक लगाउँछु, पछाडिको ब्रेक। त्यो पनि म यहाँहरूलाई देखाउँछु थोरै। जस्तै पछाडि मैले एकजना कोही सहयोगी राखेर हिँडेँ भने मैले यसरी डोरीले तानेँ। यो पनि मैले देखाएँ। आदरणीय दर्शक महानुभाव, अब अर्को मसँग भएको एउटा, यसलाई क्षमता नै त नभनौँ होइन, यो सिटमाथि बसेर होइन, अहिले म यहाँ जहाँ बसिरहेको छु यो चक्कामाथि यो एउटा टिन छ, यहाँ माथि बसेर पनि म स्कुटर चलाउँछु, ताकि म यसरी नै यही चक्कामाथि यसरी बसेर एउटै हातले र एउटै ब्रेकले मेची महाकाली यात्रा गर्ने मेरो एउटा इच्छा छ। जहाँ इच्छा र शक्ति हुन्छ त्यहाँ कसै लाग्दैन, त्यो काम पुरा हुन्छ। इच्छा र शक्ति चाहिँ हुनपर्छ आत्मैभित्रबाट भन्ने कुरालाई म एकदम विश्वास गर्छु। इच्छा शक्ति भयो भने मान्छेले जे पनि गर्न सक्छ, गर्न नसक्ने काम संसारमा कुनै पनि छैन। मैले धेरै पढेको छैन, मलाई त्यस्ता भावनात्मक कुराहरू त आउँदैन आदरणीय दर्शक महानुभावहरू, र साहित्यिक कुराहरू पनि आउँदैन।
भनिसकेँ मैले, जम्मा 5 कक्षा पढेको छु। तर समग्रमा म यति भन्न चाहन्छु, उदाहरणका लागि झमक कुमारी घिमिरे जो खुट्टाले मात्रै लेखेर एउटा साहित्यकार बनिन् हैन, भनेपछि चाह्यो भने मान्छेले के गर्न सक्दो रहेनछ, अपाङ्गहरूले पनि के गर्न सक्दैन भन्ने त्यो एउटा उदाहरण हो। उहाँलाई हेरेर धेरैले पाठ सिक्नुपर्छ। र यो मैले अहिले जे पनि गरेर देखाउँदैछु, अब यो चक्कामाथि बसेर चाहिँ म मेची महाकाली यात्रा गर्दैछु भनेको छु हैन। यो मैले कुनै बहादुरी देखाउनको लागि यो काम गर्न खोजेको होइन। बस हामी नेपालमा 32 लाख अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू छौँ हैन। कति एकदमै आफ्नो अवस्था नाजुक भएर हतोत्साहित भएर बस्नुभएको छ होला, म केही पनि गर्न सक्दिनँ भनेर हात बाँधेर बस्नु भएको छ होला हैन। उहाँहरूलाई एउटा ऊर्जा मिलोस् र एउटा शिक्षा मिलोस् भन्ने उद्देश्यले मात्रै मैले यो गरिरहेको हो। कृपया गलत अर्थ नलागोस् कसैप्रति। अब म यो चक्कामाथि बसेर चलाएर देखाउन गइरहेको छु। दर्शक महानुभावहरू, यहाँहरूलाई मैले देखाएँ चक्कामाथि बसेर। यो त मैले अहिले यो ठाउँ सानो भएकोले सानो ठाउँमा अलिकति यहाँ खाल्टाखुल्टीहरू पनि छ। हुन त मेची महाकाली यात्रा गर्दाखेरि ती नदेखेका बाटाहरूमा कति ठाउँमा खाल्टाखुल्टी पनि हुन्छन् हैन। त्यो एकदमै जोखिमपूर्ण यात्रा छ, तर पनि एउटा आँट हिम्मत र साहसले मैले मेची महाकाली यात्रा गर्दैछु हैन। यहाँहरूको साथ र सपोर्ट भयो भनेदेखि पक्कै पनि मेरो यो सपना पुरा हुन्छ। तपाईँहरू देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोताहरूमा म यही अनुरोध गर्न चाहन्छु, यहाँहरूले सक्नुभयो भने मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आज मैले चाहिँ यहाँहरूको चासो गुनासो थियो, निलमणी भण्डारी को हो त, के हो त, उसको अवस्था कस्तो छ त, यहाँहरूले मेरो कलालाई मात्रै हेर्नुभएको थियो, मन पराइदिनु भएको थियो, मेरो अवस्थाको बारेमा यहाँहरूलाई थाहा थिएन। त्यसैले मैले आज यो छोटो समय यहाँहरूको लिएर मेरो बारेमा अलिकति भए पनि बताउने अवसर पाएँ। यहाँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि म निलमणी भण्डारी आजको लागि बिदा हुन चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको ख्याल गर्नुहोला। यहाँको दिन शुभ रहोस्। हवस् त, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।